निस्किनलाई फुटेको कि यहाँ सेतो सेतो भएछ नि त सबै। ए, यहाँ चाहिँ सबै फुटिसकेछ क्या। अब निस्किनु बस्यो साथीहरू। हरियो इस्कुस माथिको सेतो भयो नि त। अनि यहाँ कति धेरै फलेछ कि, यस्तो मिठो पहेँलो भइसकेछ। यस्तो पाकेपछि त यस्तो हुन्छ कि, खासै गुलियो चाहिँ हुँदैन हाम्रो गाउँघरतिरको सुन्तलाहरू जस्तो त। सबै यहाँ छ कि, यति निस्केछ, आमामा यति निस्केछ। अहिले त बजारमा त फ्रेस सुन्तला त आउँदैन। नमस्ते अनि छ्याँजालो सबैजनालाई। अनि साथीहरू, म चाहिँ यहाँ बाँदर धपाउन आएको गुदेली लिएर। म चाहिँ आज यहाँ च्याउ घरबाट स्टार्ट गर्दैछु कि यहाँ जङ्गल छ नि त, अनि कति धेरै बाँदरहरू आएको छ यहाँ। गुदेली लिएर धपाउन आएको म चाहिँ। गुदेली। ओह, कति धेरै छ बाँदरहरू त। आमामा। च्याक्की च्याङ गरेछ, सानो सानो बाख्राहरू, बाँदर उसहरू छ कि कति धेरै। हँ? गुदेली न। च्याक्की च्याङ गरेछ वा। झुन्डेको थियो। ना। अप्पै। त्यही पो बस्यो त, खै त तिम्रो झोला? अनि झोलै नबोकिकन आएको बाँदर धपाउन है। सबै गोलभेडा बारीमा छ पक्कै म त। उब्रेर गएको। खतरा हो नि त फेरि मैले त। सेनापति ऊ आन्दोलनकारीलाई हान्दैछ। ए, सेनाले होइन साँच्चै, प्रहरी। पुलिस, पुलिस, पुलिस। पुलिसहरू हो। सेनाले त पचाएको पो त हौ, आन्दोलनकारीहरू हाम्रो। कति धेरै छ, आमाम, च्याच्यार चिचु गर्दै गयो। लहरा हेर्नु यहाँ, लहरा। कस्तो मजाले घाँस खान्थ्यो, यो काट्न पाए त। तरुलको।
खाने कि नखाने?
खाने तरुल हो, पाए त। खन्न दिन्न नि त फेरि।
खाने छ त तरुल।
ए, तरुलहरू त खान दिन्छ होला। तरुलहरू खानेकुराहरू त दिन्छ क्या। के टक्क लाएर ऊ। अब त यहाँ है।
अब यहाँ त्यसरी त भित्र सार्ने हो।
भित्र सबै फुटिसकेछ क्या है। म हेर्न जान्छु, अब फेरि भित्र जान्छु म।
सबैभन्दा नि किनकि त्यति राम्रोसित भएन पो अहिले त।
सरर। वा, अझै त्यहाँ हो। अब त त्यो कटुस खाने बेला भयो भने त कटुसमा भुलिन्छ कि बारीमा चढ्दैन, अनि कटुस पाकेको छैन नि त अहिले, खाने बेला भएको छैन। अनि त्यही भएर के म त त्यहाँ बरन्डामा हेरेको त अनि कति धेरै देखेको, अनि दौडिँदै आएको म। म फेरि तपाईँहरूलाई सरर देखाइदिन्छु है यहाँभित्र। अहिले च्याउ घरमा आएको, किनभने फेरि अहिले यता होइन कि उता फ्रुटिङ रुममा पनि सेट गरिसक्नु भएको छ कि त्यो सेलेक्ट गरेर मुढाहरू। म तपाईँहरूलाई देखाइदिन्छु त्यो पनि। मैले अस्ति नै त खाली थियो नि त, मैले यहाँ देखाउँदाखेरि त्यतिखेर सेलेक्ट गर्नुभएको थियो, के अरे यता राख्नुभएको थिएन। यहाँ यस्तो गरेर राखेको छ क्या अहिले चाहिँ। यस्तो गरेर अनि हाम्रो चाहिँ मुढाहरू सबै फुटिसकेछ क्या अहिले। म तपाईँहरूलाई देखाउँछु है मुढा कसरी फुटेछ भने। यो सबै सेतो सेतो भएको यो फुटेको के। यो चाहिँ यहाँ हो, यो भयो अनि सेतै भएछ नि त, फुटेर निस्किन लागेको कि यिनीहरू चाहिँ च्याउ निस्किन लागेको, फुटेर ए निस्किनलाई फुटेको कि यहाँ सेतो सेतो भएछ नि त सबै। ए यहाँ चाहिँ सबै फुटिसकेछ क्या। अब च्याउ निस्किने बेला भयो साथीहरू है, हाम्रो सिताके च्याउ सबै सेतो यो। हरियो छ नि यो सेतो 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 सेतोहरू चाहिँ सबै फुट्न लागेको यिनीहरू। कति धेरै फुटेछ।
बेसरी फल्ने रहेछ क्या। सबै फुट्न लाग्छ कि। सेतो सेतो ठ्याक्कै दिएछ नि होइन। खासमा म यहाँ बाँदर धपाउन आएको साथीहरू, अनि यहाँ सेट गर्नु भएर चाहिँ कि अस्ति नै आउँदा खाली थियो नि त, अनि मैले चाहिँ तपाईँलाई देखाइदिएको। अनि फेरि भोलि पर्सि पाके के अरे निस्किने बेलामा नि म तपाईँहरूलाई फेरि देखाउँछु नि। निस्किने बेलामा त कस्तो रहरै लाग्दो हुन्छ। ल म चाहिँ फर्केँ साथीहरू, यही मात्रै देखाउन आएको आज तपाईँहरूलाई। यिनीहरू त सबै तपाईँहरूले देखिसक्नुभयो, यो यहाँ यताको उताको सबै। म अब माथि जान्छु होला फेरि। ठ्याक्कै खाना पाकेर माथि बरन्डाबाट यस्तो हेरेको त बाँदर छपक्कै रहेछ र धपाउन आएको है गुदेली लिएर। अनि फेरि यसलाई बोलाएको। ओ कता आयो अरे फेरि उता देखाउँदै जान्छु साथीहरू। हाम्रो घाँस हेर्नु त, घाँस कतिचोटि काटिसकेर फेरि यस्तो भएको सिमीहरू।
म त परे सिकारी
अनि
हिँड्छु गुलेली काकी मायाली
मायालु है।
घरमा आएको बाँदरलाई
ए देखाउन बिर्सेछ मैले, त्यहाँ टनेलतिर करेल काँक्रो रोप्नुपर्छ। गाउँ गाउँ अझै गाउँ सबै यस्तो भएछ है साथीहरू हाम्रो चाहिँ अहिले।
यो सबै मैले छरेको साग।
ओह उहाँजीले छरेको रे साग।
यो त होइन,
बिउ हो यो त, बिउ होला साग हो।
बेर्ना कि बेर्ना यो उसो क्या के अरे त्यो बिटरुट के भन्नुहुन्छ?
हो त नि। बिटरुटको बेर्ना त्यस्तै छ। ओहो बजे फेरि अम्मा अम्मा भनेको छ त्यहाँ। बारीहरू सबै उस भइसकेछ चेन्ज। हरियो इस्कुस नि फल्न सुरु भएछ साथीहरू। त है हरियो इस्कुस माथिको सेतो भयो नि त, अनि यहाँ कति धेरै फलेछ कि, यस्तो मिठो हुन्छ हरियो इस्कुस। यहाँ त्यहाँ पनि हरियो इस्कुस। म चाहिँ यहाँ अघि गुदेली थियो, अहिले आँसी छ मेरो हातमा चाहिँ, गुदेली त्यो भाइलाई दियो। म चाहिँ सुन्तला टिप्नु पर्ने थियो कि मेरो चाहिँ सुन्तला कुनै कुनै चाहिँ यहाँ पाकेर पहेँलो भइसकेछ मेरो सुन्तला। सुन्तला पाकेर पहेँलो भएछ। बजेले फेरि माथिबाट के के भनेछ।
गोली छैन।
साथीहरू हाम्रो चाहिँ अहिले बारीहरू सबै रूप फेरिसकेको छ। यहाँ सिमी थियो नि त, सिमीको झार, यहाँ सबै सागहरू छर्नुपर्छ, साग के के छर्नुपर्छ अब साग सिमीहरू है, उम्रेपछि देखिन्छ। म यहाँ सुन्तला टिप्न आएको कि कस्तो हाल्ने भाँडै ल्याएन कि फेरि। यहाँ त कस्तो पहेँलो भइसकेछ कि सुन्तला, देखाइदिन्छ यहाँ गएर सुन्तला पाकेको सबै पहेँलो भइसकेछ। यस्तो पाकेपछि त यस्तो हुन्छ कि, खासै गुलियो चाहिँ हुँदैन हाम्रो गाउँघरतिरको सुन्तलाहरू जस्तो त। सबै यहाँ छ क्या, यस्तो गरेर कहाँ गयो, मिल्दै मिलेन हौ। अब टिपेर जाम बनाइदिउँ कि भनेको, कस्तो हुन्छ यो चाखौँ एउटा है, कस्तो छ यो चाख्छु मैले। ए साथीहरू सुन्तला मैले छोडाइसक्यो, कस्तो हुन्छ म खान्छु अब, खाएर देखाइदिन्छु म। अस्तिको भन्दा गुलियो छ, अस्ति त कस्तो अमिलो थियो नि त। औ लिलै फेरि मलाई बजेले गुदेली हान्नुभएछ कि त्यहाँ माथिबाट, मलाई लाग्ला फेरि भने। सबैको गुदेली छ क्या, झनै पछिको, मेरो मात्रै छैन क्या हो। मैले कसको गुदेली लिएर हिँडेँ अघि। मैले चाहिँ जसको पाएँ त्यसकै हानिदिन्छ।
मिठो रहेछ। गेडा नै हुँदैन भने यो सुन्तलाको त। गेडा नै हुँदैन। टिपेर लैजाऊँ भनेको है, ऊ त्यतातिर पाकेछ। एलाचु, एलाचु, एउटा प्लास्टिक फालिदेऊ न। यस्तो। कलमी गर्नुभएको छ यहाँ फेरि, कलमी। यहाँबाट छुट्टै बेर्ना निकाल्ने क्या ऊ केले हो, चौचौ गरिसकेछ चराले, जराहरू उम्रिसकेछ। अनि साथीहरू, तपाईँहरूलाई त थाहै छँदैछ है, हाम्रोमा स्पेसलिस्टमा चाहिँ गडेउला पनि पर्छ है। हाम्रोमा चाहिँ गडेउला खेती पनि हो। यहाँ गडेउला मलको फाइदाहरू हेरौँ है। कुनै पनि बोट बिरुवामा तुरुन्तै प्रभाव देखाउने। ढुङ्गा एउटा हालेर फालिदेऊ है। प्राचुर मात्रामा सूक्ष्म जीवाणु तथा खाद्य तत्त्व भएको, रासायनिक मलको सट्टामा प्रयोग गर्न सकिने, जैविक फोहोर तह लगाउन सकिने, गोठे मलभन्दा 10 गुणा उर्वरा शक्ति भएको, माटोमा चिस्यान अड्याउने हो कि अड्याउनु। उता चाहिँ पसिना, गडेउलाको पसिना। म चाहिँ पाकेको पाकेको मात्रै टिप्छु साथीहरू आज है। सुन्तला कति निस्किन्छ, नपाकेको नटिपौँ होला, किनभने अमिलो हुन्छ नि त नपाकेको त। ल साथीहरू, मैले चाहिँ पाकेको सुन्तला पनि टिपेर भ्याइसकेँ है। यति निस्केछ, आमामा, यति निस्केछ। अहिले त बजारमा त फ्रेस सुन्तला त आउँदैन, किनभने पाकेको छैन नि त। अनि यो सुन्तला बजार लग्यो भने यति खोसाखोस हुन्छ होला अरे अझै। यदि तपाईँहरूलाई पनि अहिलेलाई फ्रेस सुन्तला चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। तर यति सुन्तलाले भाग पुर्याउनै गाह्रो होला मलाई, गाह्रो छ। आमा, मेरो करेला त फेरि वा कति धेरै फलिसकेछ यहाँ करेला त। अब म चाहिँ यो सुन्तलाको जाम बनाउने हो साथीहरू है। जाम बनाएको चाहिँ म भिडियो छुट्टै हाल्छु, जाम बनाएको मात्रै, किनभने लामो नै हुन्छ नि त। हाम्रो बारीहरू चाहिँ अहिले यस्तो भइसकेछ, सफा भएर तरकारीहरू रोप्न सुरु भइसक्यो। अस्ति नै रोपेको लसुनहरू निस्किन थालिसकेछ। उता माटो पकाउनलाई प्लास्टिकले छोपेर राखेछ, निस्किसकेछ है धेरै जसो लसुनहरू। ओह, यहाँ फेरि यस्तो पाकेछ। आया, सुन्तला यति निस्केको, यति धेरै सुन्तला। फार्मर्स मार्केट भयो त यो सुन्तला फार्मर्स मार्केटमा त यस्तो खोसाखोस हुन्थ्यो कि साथीहरू है। सबैले त्यो बजारमा त अब त्यो स्टोर गरेको खानुपर्ने हुन्छ नि त, अनि फ्रेस त सितिमिति पाउँदैन अहिले त। अनि हाम्रो फेरि यो फेरि चाँडै पाक्ने, अनि यत्रो बोटमा पनि एकदम धेरै पाक्ने फल्ने, अनि फेरि हाम्रो सुन्तला जस्तो चाहिँ रसिलो गुली, साह्रै गुलियो चाहिँ नहुने, रसिलो चाहिँ रसिलो हुन्छ, स्वाद भने अलिअलि गुलियो फ्ल्याप्ल्या हुन्छ। अनि त्यही हो साथीहरू है। पोहोरतिर चाहिँ हामीले यो सुन्तला फार्मर्स मार्केटमा अनि बजारहरूमा पनि, बजारमा त्यो रेस्टुरेन्ट जुन त्यो हुन्छ नि जुस भन्नाले रेस्टुरेन्टतिर के त्यो जुसहरू बनाउन, फ्रेस जुस बनाउने ठाउँतिर लान्थ्यो कि हामीले चाहिँ। अनि यसपालि चाहिँ मार्केट खोजेको छैन सुन्तलाको, तर थाहा पायो भने चाहिँ सबैले यही राख्न खोज्नुहुन्छ कि स्टोर गरेको भन्दा फ्रेसै राम्रो हुन्छ भनेर। अनि तर यसपालि फार्मर्स मार्केट पनि छैन। अनि सेप्टेम्बरबाट हुने कुरा थियो। अनि जुन अस्तिको घटना घट्यो होइन, आन्दोलनपछि अब त्यस्तो दुःखदै भनौँ न अब होइन। अनि हाम्रो देशमा यस्तो अन्याय भइरहेछ, अनि त्यही भएर पनि कन्टिन्यू गर्न सकिरहेको छैन सेप्टेम्बरबाट। अब हेरौँ कहिलेबाट सुरु हुन्छ फार्मर्स मार्केट पनि। सुरु भयो भने चाहिँ हामी फार्मर्स मार्केटमा पनि जान्छौँ। अरू केही तरकारीहरू नभए पनि चिजको लागि भने पनि हामी जान्छौँ कि, किनभने हाम्रो चिज फार्मर्स मार्केटमा सबैले चिज आउँछ भन्ने उस भई छाप परिसक्यो नि त। अनि हामी चाहिँ फार्मर्स मार्केटमा जाने हो साथीहरू, खोल्यो भने अब राम्रै हुन्छ होला, जे होस्। यतिको भएपछि त जेनजीको युगमा त राम्रै होला नि सोचिरहेछ, आशा छ। आजलाई चाहिँ मेरो भिडियो यति नै होला है। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई। सब्सक्राइब गर्न नभुल्नु होला है त। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।